सबलाई जय मसीह। आज हामी जुन वचन सिक्न गइरहेका छौँ त्यो एकदमै राम्रो वचन छ। हिब्रू 11 अध्याय, जसलाई विश्वासको अध्याय भनिन्छ, त्यसलाई आज हामी हेर्नेछौँ। र जतिजनाले आज तपाईँ यहाँ आउनुभएको छ बाइबल स्टडीमा, अनि जतिजनाले यहाँ हेर्नुहुनेछ लाइभ, यो वचनलाई तपाईँले ध्यानसँग सुन्नुहोस्, हेर्नुहोस् अनि आशिष पाउनुहोस्। हामी सिधा वचनमा जानेछौँ। बाइबलमा एउटा अध्याय छ जसलाई त्यो अध्याय चाहिँ विश्वासको अध्याय भनिन्छ। के अरे?
विश्वासको अध्याय।
विश्वासको अध्याय। अनि त्यो पुरा अध्यायमा केवल विश्वासको विषयमा लेखेको छ। त्यो के भन्दाखेरि चाहिँ त्यो हिब्रू
11।
11 अध्याय, हिब्रू च्याप्टर 11, हिब्रू च्याप्टर 11। यो पुरा अध्यायमा तपाईँले के विषयमा पाउनुहुन्छ?
विश्वास।
सबैले भन्नुहोस् त, विश्वासको विषयमा।
विश्वास।
आमेन।
आमेन।
र विश्वासलाई मैले यसो हेर्दाखेरि, बाइबल स्टडी गर्दाखेरि म तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ यत्रो होइन, अझ सानो हुन्छु ल, त्यति जरुरत छैन हामीलाई। कस्तो आकार छ?
गोल।
गोलो।
गोलो, गोलो आकारको छ होइन, राउन्ड। हामी सानोमा हुँदाखेरि यस्तो देख्दाखेरि हामी यसलाई घाम भन्थ्यौँ। घाम कस्तो अरे?
घाम।
सन, घाम, सूर्य। र यो चाहिँ हिब्रू कति अरे?
11।
हिब्रू 11 अध्याय। कुन विषय?
विश्वास।
विश्वासको।
र यो सूर्य जुन चाहिँ देख्नुहुँदैछ त्यो एउटा विश्वास जस्तो। के अरे? एउटा घाम हो यो, एउटा
विश्वास।
घाम।
घाम जस्तो सूर्य हो। त्यो चाहिँ कसको? विश्वास हो। के हो यो?
विश्वास।
विश्वास। अनि सानोमा देख्नुभयो तपाईँले? 1, 2, 3, 5, ओके। यसो हेर्दा घाम जस्तो लागिरहेको थिएन?
लाग्यो।
सानोमा हामी यस्तो बनाउँथ्यौँ, खुसी हुन्थ्यो हामी। त्यस्तै नै यो विश्वास हो। हालेलुया।
हालेलुया।
अनि यसलाई हामी नम्बर दिनेछौँ 1 2 3 4 5 6 7 8 9 10। बनाउनुहोस्, बनाउने बनाउनु छिटो। यो घाम हो हिब्रू 11 अध्यायको, जो चाहिँ विश्वास हो। आमेन। अनि यसको यसलाई के भन्छ? यसलाई रेस, रोशनी। यत्रो के निक्लिँदैछ? के निक्लिँदैछ?
रोशनी।
रोशनी निक्लिँदैछ। कतिवटा रोशनी अरे? 10वटा।
10।
ओके, कतिवटा?
10।
10वटा। र नम्बर 1 हिब्रू कति कुन अध्याय?
11।
11।
11 अध्यायको 4 पद, अथवा तपाईँले त्यो पद हो यो ल। कति अरे?
4।
कसरी लेख्ने यसलाई? पद यसरी लेख्नु त ल। कति अरे?
4।
4 पद। यो 7 पद, यो 8 देखि 10 पद, यो 11 देखि 12 पद, 22।
23, 24 देखि 26, यो 29, यो 30, यो 31। यो पुरा अध्याय हो। के यो हिब्रू 11 अध्यायलाई हामीले के देख्दैछौँ भने यहाँ 11 अध्यायमा प्राय नर्मली खास खास हेऱ्यौँ भने परमेश्वरले विश्वास विश्वास विश्वासले चाहिँ के गरेको छ? हिब्रू 11 अध्यायमा विश्वासले के के गरेको छ त्यो कुरो हामी हेर्दैछौँ। कतिवटा कुरो? 10वटा। त्यहाँ लेखेको छ हामी एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। दसवटा के अरे यो रेस किरण। अनि यो चाहिँ अध्याय, यो पद हो। हिब्रू कति हो? पुरा अध्याय कति हो? 11 हो। आमेन। तर यहाँको
सात सात पद,
7
पहिला यहाँ सुरु कहाँदेखि छ?
चार पद,
4 पद।
4 पददेखि
चार, सात,
यो कति पद?
7
तेस्रो
8 से 10,
8 10 12
11 देखि 22 पद,
12,
22 23 26
23 पद, 24 देखि 26 पद, 29 पद, 30 पद, 31 पद। यसरी तपाईँले याद गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, कहिले पनि बिर्सिँदैन। आमेन। यो चाहिँ मैले प्रभुले मलाई दिएको यस्तो यो भनौँ न अब दर्शन भनौँ, प्रभुले दिएको यो भनौँ प्रकाश कि यसरी मैले देखेँ विश्वासलाई चाहिँ। विश्वास 11 अध्यायलाई मैले कसरी देखेँ? यसरी देखेँ। आमेन। अब हामी बिस्तारै बिस्तारै पद अनुसार हामी के गर्नेछौँ? पढ्नेछौँ। सबैजनाले हिब्रू 11 अध्यायलाई निकाल्नुहोस्। हिब्रू 11 अध्याय, यसलाई भन्न सकिन्छ विषयलाई कतिवटा विषय अरे?
10 विषय,
कुन विषय? विश्वासको विषयहरू, विश्वासका कुराहरू, विश्वासका गवाईहरू। कतिवटा? 10वटा।
10वटा 11।
कुन चाहिँ अध्यायमा?
11,
यसै कारणले हिब्रू 11 अध्यायलाई विश्वासको अध्याय भन्छ, च्याप्टर अफ फेथ। ल हामी सिधा सबैले हिब्रू 11 अध्यायलाई निकालौँ। ल सबैले बाइबल निकाल्नुहोस्। हुन्छ, 4 पदलाई हामी पढ्नेछौँ। पहिलो विषय अथवा पहिलो गवाही अथवा पहिलो कुरा जुन हिब्रू 11 अध्यायमा हामी देख्छौँ त्यो के हो? पहिलो कुरा कुन अध्याय, कुन पद? हिब्रू 11 को 4 पदमा।
4 पद, 4
ओके, के लेखेको छ? पढिदिनु कसै जोडले।
विश्वासैबाट हाबिलले काइनभन्दा उत्तम बलिदान परमेश्वरमा चढाए,
By faith Abel offered unto God a more excellent sacrifice than Cain. त्यहाँबाट
जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो।
तिनी धर्मी हुन् भन्ने तिनको के भयो अरे? गवाही भयो।
तिनको भेटी विषयमा परमेश्वरले नै गवाही दिनुभयो र यसैद्वारा उनी मरिसके तापनि अझै बोल्दैछन्।
र हाबिलको विषयमा कसले गवाही दिनुभयो अरे?
परमेश्वर।
परमेश्वरले दिनुभयो। मरे तापनि उसको गवाही चाहिँ के गर्दैछ? अहिले पनि बोल्दैछ। आमेन। र बाई फेथ यहाँ शब्द के लेखेछ भने नि, विश्वासद्वारा।
द्वारा,
के द्वारा?
विश्वासद्वारा
10 द्वारा,
विश्वासद्वारा हाबिलले कैनभन्दा उत्तम बलिदान के गर्यो अरे?
चढाए।
चढायो। अब हामी हेर्नेछौँ हिब्रू कुन चाहिँ पद?
4 पद, 11,
4 पद। ओके, कसले?
विश्वासद्वारा।
विश्वासद्वारा हाबिलले
कैन
कैन भन्दा
भन्दा उत्तम बलिदान चढाए।
उत्तम बलिदान चढायो। बलिदान जसले चढायो, बुझ्नुहुँदैछ? बलिदान कसले चढायो?
दुईजना।
दुईजना
दुवै भाइले, कैनले पनि
हाबिलले पनि
हाबिलले पनि। तर हाबिलले चाहिँ कुन चाहिँ बलिदान चढाएछ? विश्वासद्वारा।
विश्वास
यसै कारणले उसको बलिदान चाहिँ कैनभन्दा उत्तम बलिदान भयो।
उत्तम
आमेन। अनि त्यो बलिदानको विषयमा परमेश्वर आफैले के पनि दिनुभयो? गवाई दिनुभयो। किनभने परमेश्वरले त्यो बलिदानले के गर्नुभयो?
स्वीकार गर्नु।
ग्रहण गर्नु, स्वीकार गर्नुभयो। अनि परमेश्वरले ऊ मरेर गयो, हाबिललाई बलिदान चढाएर त ऊ बेसी दिन बाँचेन नि त। तुरन्त उसलाई के गर्यो? तुरन्त उसलाई के गर्यो? कैनले के गरिदियो? कैनले मारिदिइहाल्यो नि। के कसो?
हजुर,
मरे तापनि परमेश्वरले के दिनुभयो अरे?
गवाही।
गवाई दिनु।
गवाई दिनुभयो। हालेलुया।
हालेलुया।
एसीलाई कम गर अलिकति, 18 19 सम्म दिन। बुझ्नुहुँदैछ? पहिलो गवाई अथवा पहिलो कुरा, पहिलो विषय विश्वासको कुरा चाहिँ के अरे? हिब्रू 11:4 के गर्यो?
विश्वास हाबिलले काइन
विश्वासद्वारा
विश्वासद्वारा, बाई फेथ, हाबिलले कैन भन्दा के गरिदियो अरे?
हाबिलले के उत्तम बलिदान चढाए।
उत्तम बलिदान
भन्नुहोस् त, उत्तम बलिदान चढायो।
उत्तम बलिदान चढाए।
चढाउनु दुईजना चढायो भनेपछि कैनको बलिदानमा विश्वास थिएन, तर हाबिलले चाहिँ विश्वासद्वारा त्यो बलिदान चढाएको छ। आमेन।
आमेन।
भनेपछि विश्वास कति ठुलो रहेछ भने परमेश्वरले विश्वासको बलिदानलाई ग्रहण गर्नुहुँदो रहेछ। आमेन।
आमेन।
हामी मरेर गए तापनि त्यो एउटा गवाई बनेर जाँदो रहेछ विश्वास। यो गवाई हो नि त बलिदान। यो एउटा हाबिलको के हो हेर्नुहोस् त, हाबिलको विषयमा बेसी जान्दैन, बाइबल लेखेको छैन, तर परमेश्वरले गवाई दिएको छ। ऊ मरेर गए तापनि आज हाबिलको गवाई हामी बोल्दछौँ, सुन्दछौँ। ऊ एउटा उदाहरण भएर गएको छ। आमेन। र विश्वासले चाहिँ तपाईँलाई हाबिल जस्तै के गर्छ? एउटा जीवित बनाउँछ तपाईँलाई। आमेन। तपाईँलाई उत्तम बनाउँछ। अनि यहाँ यो अध्याय हिब्रू 11:4 हामी के देख्दैछौँ? पहिलो कुरा, पहिलो गवाई अथवा पहिलो विषय कि हाबिलले चाहिँ कैनभन्दा उत्तम बलिदान
चढाए।
चढाए।
चढाएको छ। आमेन। अब बाइबलले त्यसै तुक्का मार्दैन नि, याद गर्नु। नयाँ नियममा त्यसै लेखेको हामी विश्वास गर्ने जरुरत थिएन हामीलाई। नयाँ नियममा सिधा लेखिदिएको हामीलाई के थाहा हुन्थ्यो? त्यसको कनेक्सन त हुनुपर्छ नि त, कन्ट्याक्ट हुनुपर्छ। हामीले पुरानो नियममा हाबिलको विषयमा पढेको हुनाले हिब्रू 11 पढ्दाखेरि ठक्क पर्छ, ओ हाबिलले चाहिँ साँच्चै कैनभन्दा पनि राम्रो उत्तम बलिदान के गरेछ?
चढाए।
चढाएछ। हामीलाई थाहा हुन्छ नि त, बुझ्नुहुँदैछ? र पहिलो विषयलाई कुनै डाउट?
छैन।
आमेन।
आमेन।
कुनै पनि यहाँ पद सुरु हुँदैछ त्यो चाहिँ विश्वासद्वारा, विश्वासद्वारा, विश्वासद्वारा हुँदैछ भनेपछि विश्वासद्वारा चाहिँ के के नहुँदो रहेछ त? अब यो भिन्न भिन्न एउटा मात्रै नि, यो त यो बलिदानको कुरो हो। विश्वासले चाहिँ के के गर्दो रहेछ त? भिन्न भिन्न काम गर्दो रहेछ त। विश्वासले ठुलो ठुलो काम गर्दो रहेछ त। त्यो सबै हामी हेर्नेछौँ। आमेन।
आमेन।
ल अब यो कहाँ छ? पुरानो नियममा कहाँ छ? नयाँ नियममा चाहिँ कहाँ छ?
हिब्रू 11।
हिब्रू 11:4 भन्नु न, हिब्रू 11:4।
हिब्रू 11:4।
पुरानो नियममा कहाँ छ?
उत्पत्ति 4 अध्याय।
उत्पत्ति 4 अध्याय 1 देखि 7 सम्म। बुझ्नुभयो? हामी यहाँ बुझ्छौँ, पुरा कहानी छ त्यहाँ। घटना कहाँ भयो?
उत्पत्तिमा,
उत्पत्ति 4 मा। तर त्यसको चर्चा कहाँ गरिँदैछ?
हिब्रूमा।
हाबिलको भनौँ न गवाईका कसरी यहाँ कहाँ दिँदैछ? हिब्रू 11 अध्यायमा, नयाँ नियममा, तर पुरानो नियममा लेखिएको छ। हामी कहानी जान्दछौँ, के भयो? हामी जान्दछौँ के भयो? दुईजनाले बलिदान चढाउँछ। हाबिलले कुन चाहिँ बलिदान ल्याउँछ? पशु बलिदान।
पशु बलिदान ल्याउँछ।
हाबिलले
अन्न बलिदान।
होइन, काइनले
हाबिलले आफ्नो
कैनले चाहिँ के ल्याउँछ?
आफ्नो खेतीबाट।
खेती, किनभने खेती गर्ने मान्छे हो। अनि हाबिल चाहिँ के गर्ने हो? पशु चराउने मान्छे हो। ठिक हो नि, आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो बिजनेस अनुसार, आफ्नो आफ्नो धन्दा अनुसार उनीहरूले के गर्यो? ठिक ल्यायो। त्यसमा कुनै नराम्रो थिएन नि। तर त्यहाँ एउटा कुरो थिएन, त्यो विश्वास चाहिँ थिएन। कैनको बलिदानमा चाहिँ विश्वास के थियो अरे? एब्सेन्स। त्यही कारण यहाँ लेखेको छ विश्वासद्वारा, विश्वासद्वारा, किनभने हाबिलले चाहिँ विश्वासद्वारा चाहिँ बलिदान चढाएको हुनाले उसको बलिदान चाहिँ कैनको भन्दा उत्तम बलिदान भयो। आमेन। र यो पुरानो नियम हामी देख्दैछौँ। ओके, नम्बर 2, यो नम्बर 1 होइन, हामीले हेऱ्यौँ। अब पुरानो नियम अहिले पढ्नेमा समस्या, यो चाहिँ खालि पुरानो नियम चाहिँ तपाईँ कन्टेक्स्ट मात्रै हो। पुरानो नियम त घरमा गएर पढ्नु, बुझ्नुहुँदैछ? बाइबल स्टडी भने के भनेको? यहाँ पढ्यो, पास्टरले सिकायो, घरमा अन्त डायरी र तपाईँले खाता थन्कायो, अन्त अर्को हप्ता लिएर आयो, के फाइदा भयो?
घरमा गएर
हाम्रो नानीहरू 7 दिन 6 दिन स्कुल जाँदा त बुझ्दैन। हामी एक हप्ता एकपल्ट सिकेर त्यसले चाहिँ कहाँसम्म पुऱ्याउला भन्ने कुरो नि। यत्रो पढ्दा त हाम्रो नानीहरू फेल हुन्छ। अब सोच्नुहोस् न, सप्ताहमा एकपल्ट बाइबल स्टडी गरेर हामी कहाँ चाहिँ पुग्छौँ होला? त्यसै कारणले कतिवटा कुरो घरमा गएर फेरि दोबारा के गर्नु चाहिँ, बेरियाका मानिसहरू जस्तै त्यहाँ लेखेको छ, बेरियाका मानिसहरू थिस्सलुनीकेका मानिसहरूभन्दा के थियो अरे? उत्तम थिए। उनीहरूले के गरे अरे? घरमा गएर धर्म पुस्तक खोलेर हेर्थ्यो अरे कि पावलले बोलेको कुरोहरू सही हो कि होइन। अन्त सही हो भने अर्को पल्ट आउँथ्यो। हामी पनि त्यस्तै हुनुपर्छ। घरमा गएर अब यो पुरानो नियम चाहिँ तपाईँको काम हो। बाइबल स्टडी के अरे?
पुरानो।
हजुर, होमवर्क।
होमवर्क।
पुरानो नियम के छ अझ तपाईँ छर्लङ्ग थाहा हुन्छ, सजिलो भयो नि त तपाईँलाई होइन? पुरा बाइबल खोल्दा खोल्दा कतिवटा विषय तपाईँ पाउनुहुन्न। अब उत्पत्तिको 4 अध्यायमा काइन हाबिलको त थाहा भएको हुनाले तपाईँलाई थाहा हुन्छ। बिचबिचमा कहाँ कहाँ के यस्तो लेखेको छ, अहिले यो तपाईँलाई कहीँ पनि थाहा हुँदैन के लेखेको छ। यस कारणले गर्दा याद गर्नुहोस्। नम्बर 2, दोस्रो पद ल। ए होइन, के भयो यो दोस्रो कुरो, यो त यो भयो, हामीले यो हेऱ्यो होइन।
7 पद। 7 पद।
दोस्रो विषय।
अब
दोस्रो
दोस्रो विषय यस्तो लेखौँ न ल। दोस्रो विषय कति? हिब्रू
7, 11:7।
हिब्रू
11:7।
11:7। अघि नै फ्यान एसी अन गरेको हुन्थ्यो त हो,
त्यसो हुन्छ अझ बढाउँ।
खोइ त अन्त आधा घन्टा अगाडि सुरु गर्नुपर्छ।
18।
पास्टर बाउसँग पसेर कहाँ हुन्छ?
होइन, यो पहिले सुरु स्विङ यस्तो सिधा गरिदिनु। स्विङलाई डाइरेक्ट यता पठाइदियो है।
अफ छ त एसी त।
उयो मात्रै चल्दैछ।
होइन, आउने बित्तिकै चलाइदिने।
ल, हिब्रू 11:7, दोस्रो विषय, दोस्रो कुरा अथवा दोस्रो
सिधा उता गरिदिनु।
घटना गवाई। हिब्रू 11:7।
विश्वासैद्वारा नूहले त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे।
विश्वासैद्वारा हजुर
यसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने।
आमेन। हेर्नुहोस् त, बाई फेथ, सुरुवात के छ? विश्वासद्वारा।
विश्वासद्वारा।
के द्वारा?
विश्वासद्वारा।
विश्वासद्वारा। कसले?
नुहले।
नुहले।
नुहको कहानी सबैलाई थाहा छ। नुहले के गर्यो अरे?
जहाज।
जहाज बना। तर यहाँ विश्वासको विषयमा के भन्छ? By faith Noah being warned by God, परमेश्वरबाट चेतावनी पाएर अरे। कसले?
परमेश्वरबाट।
नुहले परमेश्वरबाट के पाए अरे?
चेतावनी।
चेतावनी पाए। परमेश्वरले नुहलाई भने, हे नुह, म यो पृथ्वीको मानिसहरूलाई के गर्न चाहन्छु?
नाश।
नाश गर्न चाहन्छु। तैँले एउटा के बना?
जहाज।
जहाज।
जहाज बना। अनि परमेश्वरले पुरा जहाज बनायो। कसरी जहाज बनाउनलाई के दियो अरे? त्यो जहाज यसो हेऱ्यो भने
लम्बाइ, उचाइ, चौडाइ सबै दियो।
आजभन्दा 4350 वर्ष अगाडि, कति अरे?
4050,
4350 वर्ष अगाडि
वर्ष अगाडि।
510 फिट लामो, कति अरे?
510।
510।
510 फिट लामो, 85 फिट चौडा, कति अरे?
लामो। 50।
85 फिट चौडा, 51 फिट, 51 फिट हाई। त्यसमा त्यो पनि कति, त्यसमा यसरी जस्तो छ नि बिल्डिङ चढ्नुहुन्छ नि त्यस्तै यसो चार तलाको फ्लोर्स।
सेल। फ्लोर्स।
अनि सबै पशुहरू दुई दुई जोडी, के अरे?
दुई दुई जोडी।
दुई दुई जोडी। अनि अर्को चाहिँ के अरे कतिवटा चाहिँ 7वटा पनि हालेको छ त्यसमा।
पक्षीहरू।
म के भन्न चाहन्छु त्यो हामीलाई कथा कहानीसँग मतलब छैन, तर नुहले चाहिँ जहाज बनाएछ। कसरी बनाएछ?
विश्वासद्वारा।
आमेन।
विश्वासद्वारा।
आमेन।
हालेलुया।
उसले जहाज कहिले पनि देखेको थिएन। नुहले कहिले जहाज देखेको थिएन, किनभने त्योभन्दा अगाडि जहाजै,
थिएन। थिएन।
थिएन।
त्योभन्दा अगाडि पानी नै परेको थिएन।
थिएन।
अनि कसरी बनाउनु? परमेश्वरले सब बनाउनु, गोफेरको रुख काटेर बना, त्यति मात्रै होइन, त्यसमा अलकात्रा लगा,
अलकतरा।
अनि कसरी त्यसलाई जोड्नु सब परमेश्वरले बताउनु भयो। अहिले जस्तो टेक्नोलोजी थिएन त्यो। अनि जुन प्रकारले बनायो नि, अहिले रिसर्च गरेर हेर्दाखेरि जहाज बनाउँदाखेरि नि यस्तो हुनुपर्छ, त्यसलाई पोजिटिभ बोयन्सी भन्छ। यो जहाज यसो जाँदैछ नि, जहाज यसरी, अनि जहाजको यसरी छाल आउँछ, के आउँछ अरे?
छाल।
छाल। जहाजको छाल यहाँ यसरी आउँदाखेरि अथवा जहाजको छाल यसरी आउँदाखेरि त्यो जहाज डुब्दैन, किनभने सेन्टर अफ ग्राभिटी यति प्रकारले बनाएको हुन्छ त्यसलाई कि त्यो डुब्दैन। त्यो यस्तो भएर यसो जाँदा पनि यस्तै यस्तो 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 रोलिङ पिचिङ भन्छ यसलाई। कस्तो अरे?
रोलिङ।
यस्तो गर्दा चाहिँ रोलिङ, अगाडि यस्तो गर्दा चाहिँ पिचिङ भन्छ यसलाई। रोलिङ पिचिङ हुन्छ तर जहाज डुब्दैन, किनभने छालको एउटा यस्तो ठुलो छालमा पनि पुरा जहाज करोडौँ करोडौँ टन के बनाउन त्यो जहाज पनि राम्ररी के हुन्छ अरे? ब्यालेन्स हुन्छ। अनि त्यस्तो मेजरमेन्ट गरेर परमेश्वरले नुहलाई बनाउने भन्नुभयो। आमेन।
आमेन।
त्यहाँ फेरि पढिदिनुहोस् फेरि।
विश्वासैद्वारा नुहले
विश्वासैद्वारा नुहले भनेपछि विश्वास कसरी अरे? कसले? नुहले विश्वासद्वारा के गर्यो?
त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा
त्यस बेलासम्म नदेखेको कुराहरू हेर्नुहोस्, उसले जहाज पनि देखेको थिएन, जल प्रलय पनि देखेको थिएन, पानी परेको थिएन। अब उसलाई भन्यो होला परमेश्वरले, म जल प्रलयद्वारा के गर्छु अरे?
नाश गर्छु।
कसरी विश्वास गर्नुहुन्छ तपाईँले? जल प्रलयद्वारा म नष्ट गर्छु भन्दा ऊ कस्तो होला? तरै पनि उसले परमेश्वरको चेतावनी, परमेश्वरको कुरालाई उसले विश्वास गर्यो। आमेन।
आमेन।
हो, परमेश्वर ठिक छ भन्यो। अनि कैयौँ वर्ष लगाएर त्यो जहाज बन्यो। बुझ्नुहुँदैछ? कैयौँ वर्ष लगाएर। आज त हामी भनौँ न कुनै पनि कुरो गर्दा 2-4 दिन मात्रै गर्छौँ हामी, केही हप्ता केही महिनासम्म। हाम्रो जोस भन्नुहोस्, हाम्रो आत्मिक जीवन भन्नुहोस्, कहिले माथि कहिले तल, कहिले उतार चढाइ, कहिले राम्रो विश्वासी, कहिले गलिज विश्वासी, कहिले मूर्ख विश्वासी, कहिले हाम्रो कति परिवर्तन हुन्छ हामीमा। तर नुह परिवर्तन भएन। किन? उसले परमेश्वरले भनेको कुरालाई ध्यानसँग सुन्यो अनि उसले विश्वास गर्यो। आमेन। र विश्वासद्वारा परमेश्वरले भनेको जस्तै उसले के बनायो अरे?
जहाज।
जहाज बनायो।
जहाज बनायो।
जस्तो परमेश्वर कति हात भनेको थियो त्यति हातै बनायो। आमेन।
आमेन।
अनि त्यहाँबाट के भन्यो अरे? त्यहाँबाट
परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे।
डराएर आफ्नो परिवारको निम्ति। आमेन। कसले आफ्नो परिवारलाई बचाउन चाहँदैन? आमेन।
आमेन।
नुहले बनाएको चाहिँ कसको निम्ति हो पनि हो? आफ्नो परिवार सुरक्षित राख्नको निम्ति पनि हो।
आफ्नो परिवार
उसले डराएर परमेश्वरको बातलाई सुनेर विश्वास सहित डराएर उसले आफ्नो परिवारको निम्ति एउटा के बनायो।
जहाज।
यसै कारणले गर्दा अब त्यति बेलाको विश्वास कस्तो थियो होला भन्नु न। आज त सुसमाचार सुनाउँदाखेरि कमसेकम कसै कसैले विश्वास त गर्छ, तर त्यति बेला एउटा मान्छेले पनि विश्वास गरेन। उनीहरू थाहा, नुहले भन्थ्यो, नुहलाई नयाँ नियममा इभान्जेलिस्ट भनेको छ, सुसमाचार सुनाउने वाला। उसले त्यो सोध्थ्यो के गरेको तिमीले भन्थ्यो नि त। कतिजना हाँस्थ्यो, बुढो के भयो यो, पग्ला भएछ के बनाएको यो, कति जहाज त हामी देखेको छैनौँ त, जल प्रलय लान्छ अरे, यो परिवार बाँच्छ अरे, कसैले पनि। त्यति बेलाको मान्छेहरू कस्तो कठोर थियो होला भन्नु न। त्यही कारण भनेको परमेश्वरले मान्छेलाई बनाएर पस्ताउनु, मान्छेहरू परमेश्वरले पनि के गर्नु पर्यो? पस्ताउनु पर्यो। मैले किन मान्छेलाई बनाएँ? मेरो महिमाको निम्ति परमेश्वरले के गर्यो? हामीलाई सृष्टि गर्यो। तर हामी परमेश्वरको महिमा नगरेर त्यति बेला। आमेन। तर आज प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आमेन। त्यो पिँढीमा खालि नुह अनि उसको परिवार पनि धर्मी थियो, हामीलाई थाहा छैन। उसको बुढी धर्मी थियो भने लेखेको छैन। उसको 3जना छोरा धर्मी थियो भने लेखेको छैन। उसको बुहारीहरू धर्मी थियो हामीलाई थाहा छैन। तर एउटा कुरो थाहा छ, नुह धर्मी थियो।
आमेन।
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 तर भिन्नता हेर्नुहोस्, पुरानो नियममा नुह धर्मी भएको कारणले गर्दा उसको परिवार बाँच्यो, तर नयाँ नियममा त्यसो हुँदैन। नयाँ नियममा तपाईँको व्यक्तिगत मुक्ति, तपाईँको व्यक्तिगत उद्धारले तपाईँलाई बचाउँछ। तपाईँको उद्धारले तपाईँको पत्नीलाई, तपाईँको नानीलाई कसैलाई पनि बचाउँदैन। मेरो नानी चाहिँ बर्न क्रिस्चियन भन्नु सुहाउँदैन। आमेन। नानी चाहिँ मेरो बर्न क्रिस्चियन होइन, बर्न अगेन हुनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ। आमेन। क्रिस्चियन नाम भएर पनि हुँदैन, उसले मुक्ति अनि उद्धार पाएको हुनुपर्छ। हालेलुया। र हामी के देख्दछौँ यहाँ, त्यहाँबाट पढ।
यसद्वारा उनले संसारलाई दोषी ठहराए र
के गर्यो? संसारलाई दोषी ठहराएको ठहराएन?
आमेन।
कत्रो ठुलो गवाई भन्नुहोस् त। किनभने नुह अनि नुहको परिवारमा त, किनभने संसार चाहिँ दोषी ठहर्यो नि त, संसार नाश भयो नि त, संसारले विश्वास गरेन नि त। नुहको बातलाई विश्वास गरेको भए सायद तिनीहरू पनि बाँच्ने थियो होला। त्यहाँ यदि पढ्यो भने हामीलाई थाहा हुन्छ त्यहाँ पछि। त्यो पनि तपाईँले घरमा गएर स्टडी गर्नु। पुरा पढ्यो लु न प्लिज।
एक लाइन छ। र विश्वासैद्वारा उनी धार्मिकताका हकवाला बने।
अनि के भन्यो अरे ऊ?
विश्वासैद्वारा उनी धार्मिकताका हकवाला बने।
अनि विश्वासैद्वारा ऊ धार्मिकताको के बन्यो अरे?
हकवाला।
हकदार बने।
हकदार बन्यो विश्वासद्वारा।
आमेन।
Hallelujah.
Hallelujah.
Faith makes difference. तपाईँको जीवनमा केले भिन्नता ल्याउँछ थाहा छ तपाईँलाई? तपाईँको विश्वासले।
विश्वास।
होइन भने त्यही नर्मल हो त। तपाईँ जुन काम गर्नुहुन्छ तपाईँको साथी त्यही त काम गर्दैछ नि त। ऊ अन्य जाति, तपाईँ विश्वास, तर काम त एउटै हो। त्यसले जुन पैसा पाउँदैन तपाईँ त्यही पैसा पाउनु हुँदैछ। जस्तो उनीहरू घरमा रहन्छ हामी पनि त्यस्तै रहन्छौँ, हामी साधारण छौँ। उनीहरू तर एउटा कुरोले चाहिँ तिनीहरूभन्दा तपाईँलाई बेग्लै बनाउँछ, त्यो चाहिँ तपाईँको हो विश्वास।
आमेन।
आमेन। तपाईँको विश्वासले तपाईँलाई अरूभन्दा बेग्लै बनाउँछ। तपाईँको विश्वासले तपाईँको बसभन्दा तपाईँलाई बेग्लै बनाउँछ। तपाईँको विश्वासले बिरला, टाटा, अम्बानीभन्दा के बनाउँछ? अलग बनाउँछ। राजाहरूभन्दा तपाईँलाई अलग बनाउँछ, किनभने तपाईँमा विश्वास छ।
आमेन।
हालेलुया। र विश्वासलाई चाहिँ काममा ल्यायो नि त।
हालेलुया।
हामीले विश्वास लुकाएर होइन, विश्वासलाई मेनिफेस्ट, विश्वासलाई तपाईँ चलाउनुहोस्। आमेन। नुहले त्यही गर्यो नि त। अरूको बातलाई सुन्यो, कतिजना हाँस्ने गिल्लाहरू गर्नेहरू थियो त्यहाँ।
सुनेन।
ए बुढो त पग्ला भएछ, कहिले नदेखेको जहाज के बनाएको यस्तो। तर आखिर मलाई थाहा भयो, किन जुन दरवाजा परमेश्वरले बन्द गर्यो त्यो मान्छे कुनै मान्छेले के गर्न सक्दैन,
गर्न सक्दैन।
खोल्न सक्दैन।
खोल्न सक्दैन। मान्छेहरू आयो लास्टमा। अब परिवार हुनेहरू त थियो नि त्यति बेला, आफ्नो नानीहरूलाई त बचाउन चाहन्छ जति पापी नै भए पनि, आफ्नो बुढीलाई त बचाउन चाहन्छ नि त आफू मरे पनि। कतिजना थियो होला त्यस्तो कुदेर आउने जहाज, तर परमेश्वरले दरवाजा बन्द गरिसकेको थियो।
दरवाजा बन्द।
आमेन।
आमेन।
विश्वास कसले?
नोहले
नुहले के गर्यो अरे?
नोआको विश्वास
विश्वासद्वारा जहाज बनायो। विश्वासैद्वारा
नुहले विश्वासद्वारा के बनायो?
जहाज।
जहाज बनायो। अनि विश्वासले उसलाई के बनायो?
धर्मी।
धार्मिकता,
धर्मी बनायो। हालेलुया। यही विश्वासले तपाईँलाई धर्मी बनाउँछ। आमेन।
आमेन।
यही विश्वासले तपाईँलाई के बनाउँदैछ?
धार्मिक।
धर्मी बनाउँदैछ। कुन चाहिँ हो? कुन चाहिँ हो यो?
दोस्रो।
यो घाम हो। के अरे?
घाम।
घाम। घाम चाहिँ कसको? विश्वासको।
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 हिब्रू 11 अध्यायमा लेखेको छ। अनि त्यसमा कतिवटा किरण?
10वटा।
10वटा मैले बनाएको छु। 1 2 3 4 5 6 7 8 9 10। पहिला चाहिँ कसको अरे? 4 पद
चार पदको।
हाबिल।
हाबिलको। दोस्रो
क्यान नो।
नोहको।
यो पनि लेखिदियो अब हाबिल। ओके, अब को अरे?
सजिलो विषय।
नोह।
नो।
नुह। ओके, र उसलाई के बनायो? धर्मी बनायो, जहाज बनायो।
विश्वास।
भनेपछि जहाज त त्यसो बनाएको होइन रहेछ त। जहाज त कसरी बनाएको रहेछ?
विश्वास।
यो मात्रै, यति मात्रै हुन्छ। अब कुन चाहिँ नम्बर?
8।
अब 3 नम्बर 8देखि 10।
3 नम्बर।
8।
ए 3 हो। कुन चाहिँ पोइन्ट हो?
3।
3।
3 विषय।
तेस्रो विषय अथवा तेस्रो कुरा, तेस्रो भनौँ गवाई, तेस्रो घटना, जे पनि भन्नुहुन्छ तपाईँ।
5।
हिब्रू 11 अध्यायको 8 देखि 10।
10।
ल निकालौँ। हिब्रू 11 अध्यायको 8 देखि 10 सम्म।
10।
म इङ्ग्लिसमा पढ्छु पहिला ल। By faith Abraham, when he was called to go out into place which he should after receive for an inheritance, obeyed. And he went out, not knowing whither he went. By faith sojourned in the land of promise, as in a strange country, dwelling in the tabernacles with Isaac and Jacob, the heirs of him of the same promise. For he looked for a city which hath foundations, whose builder and maker is God.
जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। विश्वासैद्वारा उनी एउटा पराई देशमा झैँ प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकुबका साथमा तम्बुहरूमा वास गर्दै परदेशी रहे, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दै थिए जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
आमेन।
ए
यो चाहिँ कसको हो रे?
अब्राहमको।
अब्राहम।
अब्राहम भन्नु पर्दैन, अब्राहम विश्वासको पिता हुन्।
यस।
आमेन भन्नुहोस् त, अब्राहम विश्वासका
अब्राहम
विश्वासका पिता हुन्।
पिता हुन्। ल मलाई त्यो बाइबल दिनुहोस् त, म यसो तपाईँलाई पढेर एक्सप्लेन गर्नु पर्यो। ल हुन्छ, हेर्नुहोस् है, सुरुमै विश्वासैद्वारा आमेन बुलाहट पाएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहमले आज्ञा पालन गरे र कता जाने हो सो नजानिकनै उनी निस्केर गए।
आमेन।
परमेश्वरले अब्राहमलाई भन्नुभयो होइन। अब यो नयाँ नियममा लेखेको है, हिब्रूमा लेखेको पुरानो नियममा भइसकेको छ। अब यो चाहिँ अब्राहमको गवाही हो। अनि अब्राहमले चाहिँ के गर्यो अरे? विश्वासद्वारा के अरे?
विश्वास।
विश्वासद्वारा बोलाहट भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहम आज्ञा पालन गरे र कता जाने हो सो नजानिकनै उनी निस्केर गए। अथवा उसलाई थाहा पनि थिएन कहाँ जानुपर्ने हो। परमेश्वर निक्ली भन्यो, तेरो बाउ तेरो सन्तानको सब कुरो छोडेर त के गर रे निस्के। किनभने त्यो ठाउँमा चाहिँ मूर्ति पूजा हुने गर्थ्यो। त्यो डरलाग्दो ठाउँ जुन ठाउँमा अब्राहम बस्ने गर्थ्यो, अनि त्यो ठाउँमा परमेश्वरले अब्राहमलाई आशिष दिन सक्दैन थियो। त्यहाँबाट परमेश्वरले उसलाई निकाल्नुपर्छ। के गर्नुपर्छ?
निकाल्नु।
उसलाई निकाल्नुपर्छ। परमेश्वरले उसलाई, यदि तपाईँले वचन पढ्नुभयो भने त्यहाँ लेखेको छ, अब्राहमले परमेश्वरलाई, माने परमेश्वरले अब्राहमलाई के के भन्नुभयो?
तँ निक्लेर जा अनि म तँलाई के दिन्छु, धेरै आशिष दिन्छु, म तँलाई तेरो नामलाई ठुलो बनाउँछु, धेरै जातिको के बनाउँछु, तँलाई
पिता बनाउँछ।
पिता बनाउँछु। त तेरो परमेश्वर धेरै कुरो भन्नुभयो अनि तँ आशिषको मूल हुनेछस्। परमेश्वरले बोलायो भने त कहाँ जानुपर्छ उसलाई पनि, तर परमेश्वरको आज्ञा पाउने बित्तिकै विश्वासद्वारा निस्क्यो।
थाहा थिएन।
आमेन।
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 के गर्यो अरे त्यो? त्यसलाई भन्न सक्छौँ हामी मुभ के भयो अरे? निस्क्यो। अब्राहम विश्वासैद्वारा निस्क्यो। र यो साधारण कुरो हो र हजुर?
होइन,
होइन।
मान्छेलाई ल तैँले नोकरी पाएको छ, जा यो तेरो कलिङ लेटर, यो काम जोइन गर भन्दा त दुखदुखी हुन्छ। हजुर, कतै आमा बाउलाई छोड्न चाहँदैन, हजुर, कतिजना परिवार छोड्न चाहँदैन। यहाँ त अब्राहमलाई परमेश्वर निक्ली भन्यो, उसको परिवारसँग ऊ निक्ल्यो, आफ्नो बुढी अनि कसलाई, उसको
छोरा।
दासी अनि उसको भतिज लुत भाइ।
दास अनि उसको त्यो भतिज होइन,
लुत।
लुत अनि साथै साथै उसको बाउ पनि थियो। यदि हेऱ्यो भने तपाईँले बाउलाई लिएर गएको छु, बाटो बिचमा मरेको छु, बाउलाई पनि लिएर, तर लिएर जानुपर्ने हो, किनभने उसलाई मात्रै भनेको थियो नि त, परिवार लिएर गयो। तर अब्राहमले विश्वास तर निस्क्यो। आमेन, आमेन।
आमेन।
के त्यो हामी त्यो विश्वासको चाल त्यसो चल्न सक्छौँ?
आमेन।
परमेश्वरलाई भन्ने बित्तिकै हामी मान्न सक्छौँ? हामी प्रश्न गर्छौँ परमेश्वरलाई, हामी परमेश्वरलाई प्रश्न गर्छौँ, हामी डाउट गर्छौँ, कठोर हुन्छ, हामी आज्ञा पालन गर्छ। तर अब्राहमले त्यसो गरेन। परमेश्वरको आज्ञा हुने बित्तिकै ऊ त्यसरी नै के गर्यो अरे?
निस्क्यो।
कसरी निस्क्यो?
विश्वास।
सिम्पल होइन, सिम्पल निस्केको होइन त्यो, साधारण निस्केको होइन त्यो, विश्वासद्वारा निस्केको। आमेन।
आमेन।
भनेपछि यहाँ यो विश्वासको कुरो चाहिँ एउटा कुरोसँग होइन, सबको जीवनमा आफ्नो आफ्नो के छ अरे, एक एकवटा गवाही छ। हाबिलको आफ्नै गवाही छ, नुहको आफ्नै गवाही छ, अब्राहमको आफ्नै गवाही छ। भनेपछि विश्वासको गवाही हुन्छ। तपाईँको जीवनमा पनि विश्वासको के हुन्छ अरे?
गवाई।
गवाही। तपाईँ मरेर गए तापनि हाबिलको गवाही जस्तै तपाईँको गवाही जीवित रहन्छ। आमेन।
आमेन।
तपाईँ मरेर गए तापनि आउँदो पिँढीले तपाईँले याद गर्नुपर्छ। अनि त्यस्तो विश्वास हाम्रोमा हुनुपर्छ। भने त्यसको लागि साधारण विश्वास होइन त। यहाँ भनौँ न, अब जस्तो सुकैको यहाँ विश्वास लेखेको छ नि त, यहाँ यस्तो विश्वासको योद्धाहरू यिनीहरू, they are warriors of faith, विश्वासको योद्धाहरू हुन् जसको विषयमा यहाँ लेखिएको छ, साधारण होइन। आज हामीलाई विश्वासको योद्धा हुनको निम्ति प्रभु यीशुले हामीलाई बोलाउनु भएको छ। आमेन।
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 र हामीले चाहिँ विश्वासलाई के गर्नु पर्यो? काममा ल्याउनु पर्यो। उसले अब्राहमले के गर्यो? विश्वासलाई काममा ल्यायो नि त। परमेश्वरको आज्ञा, प्रमिसलाई, चेतावनीलाई सुनेर के गर्यो?
निस्क्यो।
उसको आज्ञालाई सुनेर ऊ निस्क्यो। कहाँ जान्छ उसलाई थाहा छैन। आमेन।
आमेन।
कहाँ जान्छ उसलाई थाहा छैन।
छैन।
कता जाने हो सो नजानिकन उनी निस्केर गए। विश्वासैबाट आफ्नो होइन तर अर्काको देशमा यस्तो गरी त्यही प्रतिज्ञामा हकदारहरू भएर पालमा बसी इसहाक अनि याकुबको साथमा प्रतिज्ञाको देशमा तिनी प्रवासी भए। हेर्नुहोस् त, अर्काको देशमा कहाँ जानु पर्यो? अर्काको देशमा कहाँ बस्नु पर्यो?
पाल र तम्बुमा।
टेन्ट, तम्बु।
तम्बुमा।
आज तपाईँलाई दामी दामी घर चाहिन्छ हामीलाई। के चाहियो?
दामी
दामी दामी घर चाहियो। राम्रो पनि हो, दामी घर हुनु राम्रै हो नि, आशिषै हो। तर होइन, हाम्रो अब्राहम त्यस्तो थिएन। हाम्रो विश्वासको पिता कस्तो घरमा बस्यो अरे?
तम्बु।
तम्बुमा।
तम्बुमा
तम्बुमा। तम्बु कत्रो ठुलो हुन्छ हजुर?
सानो।
सानो।
गयो त्यहाँबाट भेडाहरूले चरायो, भेडाहरूको त्यो घाँस खतम भयो, फेरि अर्को ठाउँ जान्थ्यो।
बाइबल।
त्यहाँको फेरि घाँस खतम हुन्थ्यो, फेरि अर्को ठाउँमा जान्थ्यो। जग्गा जग्गा सरिन्थ्यो आफ्नो छोराहरूसँग विश्वासद्वारा। आमेन।
आमेन।
एउटा विश्वास लिएर जिउँथ्यो। किन थाहा छ? किन ऊ निस्क्यो? किन जग्गा जग्गा तम्बुमा बसिहिँड्यो? यहाँ लेखेको छ 10 पदमा तपाईँले हेर्नुभयो भने, किनकि तिनले त्यही जग भएको सहरको प्रतीक्षा गर्दै थिए जसको बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि त्यो तम्बु चाहिँ कसरी बसेर? प्रवासी भएर। कसरी?
प्रवासी भएर, परदेशी, रिफ्युजी,
प्रवासी भनेको के भनेको? रिफ्युजी, परदेशी भएर। कस्तो अरे?
परदेशी,
परदेशी भएर ऊ बस्नु पर्यो। मेरो देश भन्नु सकेन उसले, मेरो घर भन्नु सकेन उसले। उसको न त देश छ न त के छ, घर छ।
देश।
तर उसलाई एउटा कुरा थाहा छ, म एक दिन आफ्नो देशमा जानेछु।
आमेन, हालेलुया,
आमेन। अनि त्यो सहर, त्यो घर बनाउने चाहिँ को अरे? कसको घर?
परमेश्वर।
जसले चाहिँ आफै परमेश्वर के गर्नुभएको छ? बनाउनु भएको छ। आमेन, हालेलुया।
हालेलुया।
सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपना देश। सियोन देश हमारा है देश, रहते हैं हम परदेश, जाएंगे हम अपना देश। जब तपाईँ अर्काको देशमा बस्छ त्यति बेला चाहिँ आफ्नो देश याद आउँछ। जब इजरायलीहरू, जब बेबिलोन राजाले नबूकदनेसरले जब उसलाई बाँधेर यसरी चेनमा जब सबै इजरायलीहरू लिएर गयो, बेबिलोन नदीमा तिनीहरूले गाना गाएको छ, By the rivers of Babylon, there we sat down everywhere, then we remember Zion. त्यति बेला उनीहरूलाई सियोन याद आउँछ इजरायलीहरूलाई। आफ्नो देशमा त उनीहरूले के थियो, परमेश्वरको आज्ञा पनि मानेन उनीहरूले, कठोरता गर्यो। जब उनीहरूलाई चेनले रस्सीले बाँधेर जब लाँदाखेरि, त्यो जब बाटोमा जब बेबिलोनको नदी आउँदाखेरि बेबिलोनको नदीमा उनीहरूले आफ्नो देशलाई याद गरे, सियोन तिनीहरूलाई याद आयो। आमेन। याद गर्नुहोस्, यहाँ तपाईँ मेरो देश भनेर नबस्नु यहाँ। हजुर, हामी यहाँ प्रवासी हौँ, रिफ्युजी। बुझ्नुहुन्छ? रिफ्युजी बुझ्नुहुन्छ? यहाँ हामी टुरिस्टहरू हौँ, केही दिनको मेहमान हौँ हामी। तर हाम्रो एउटा देश छ, जुन सहर, जुन घर चाहिँ परमेश्वर आफैले भने, यीशुले भन्नु भएन, मेरो पिताको घरमा बस्ने धेरै के छन्, ठाउँहरू छ, धेरै कोठाहरू छन् भनेको।
Yes, amen.
In my father's there are many mansions. मेरो बाउको घरमा धेरै बस्ने कोठाहरू छ, म तयार पार्न गइरहेको छु। तयार पारेपछि फेरि आउँछु, तिमीहरूलाई लिएर जान्छु, जहाँ म छु तिमीहरू त्यहाँ हुनेछ।
आमेन।
आमेन, आमेन।
Amen.
बाइबल विश्वास गर्ने कुरो हो प्रियहरू, यो सबै कुरो विश्वास गर्ने कुरोहरू हो, लेखेको मात्रै होइन। उनीहरू विश्वासको पात्र बनेका छन्, उनीहरू विश्वासको गवाही बनेका छन्। साधारण कुरो होइन, उनीहरूले सेक्रिफाइस गरेका छन्, उनीहरूले बलिदान गरेका छन्। उनीहरूले आफ्नो परिवार बनेन, आफ्नो गाउँ घर बनेनन्। उनीहरूले कति दुःख गरेर उसले अब्राहम विश्वासको पिता जिउनु पर्यो। भन्नुहोस् न, अब तम्बुमा बस्नु पर्यो। तम्बुमा कस्तो चाहिँ हुन्छ भन्नुहोस् त लु? पानी त्यतिकै चाहिँ हुन्छ, त्यतिकै ठन्डा हुन्छ, त्यतिकै गरम हुन्छ। त्यस्तो तम्बुमा ऊ बसेर पुरा जीवन उसले बितायो त्यहाँ। तर उसलाई एउटा आशा चाहिँ थियो, म एउटा कुन चाहिँ देशमा जानेछु, जुन देश चाहिँ परमेश्वर आफैले के गर्नुभएको छ, बनाउनु भएको छ।
सिर्जौँ भएको छ। आमेन।
विश्वासद्वारा उसले के गरेको हो? विश्वास गरेको थियो। हालेलुया। र बुझ्दैछ ती?
हजुर।
विश्वास गरेर के गर्यो अरे अब्राहमले? अब्राहम निस्क्यो, विश्वास गरेर के गर्यो अरे अर्को?
आज्ञा पालन गर्नु, आज्ञा पालन।
हजुर हजुर भन्नु, निस्क्यो। अब उसले अब के के गर्यो त हामी पहिला पढिहाल्यौँ। अर्को अब चारमा जान्छौँ। अब हामी अब्राहम पनि हेऱ्यौँ। अब हामी अर्को भन्छ 11-12 पद। यो चाहिँ कति नम्बर?
4।
घाम, विश्वासको घामको मलाई नभने घाम घाम कस्तो पास्टर भयो, घाम नभन्नु भने मेरो इमेजिनेसन हो यो, तपाईँलाई बुझाउनको निम्ति, यस्तै होइन, बुझ्नुहुन्छ त?
4 नम्बर।
तपाईँले छर्लङ्ग बुझोस् भनेर यो मैले बताएको। यो अब चारवटा, चौथो गवाई, चौथो कुरा, चौथो घटना, चौथो गवाई अथवा चौथो विषय भनौँ न।
विषय।
विषय
11 अनि 12 पदमा हामी हेर्नेछौँ। हिब्रू 11 को 11 अनि
12।
12।
12 पदलाई हामी पढ्नेछौँ। ल हुन्छ, ल छ ओके।
विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्।
ए सरी, अघिको मैले वचन पुरानो नियमको लेखिनँ, कुन चाहिँमा?
त्यो 12 होला भन्ने विचारले।
उत्पत्ति उत्पत्ति
दुईटैमै लेखेको छैन, 7 पदमा पनि 10।
होइन होइन,
नुहको लेखेको छैन, लेखेन,
नुहको लेखेन,
7 र 8 को भनेको छ।
दुईको लेखेन हामीले, यहाँ लेखिदिन्छु, इजी क्या है, इधर लिख देंगे।
अह लेखेन।
उस त्यो
हाबिलको
त्यो होइन,
लेखेको छ पास्टर।
त्यो लेखेको,
यो लेख,
7 7 7 हो त्यो।
नुको हजुर।
यो होइन, यो नुहको होइन, नुहको उत्पत्ति यस्तो है, उत्पत्ति 6 को 9 देखि 22।
नुहको। हजुर, उत्पत्ति 4।
ओके, अब्राहमको उत्पत्ति
अब्राहम।
12को
12 को 1 देखि 6 सम्म। यो घटना चाहिँ तपाईँ पुरानो नियममा यहाँ पाउनुहुन्छ। यो सब होमवर्क।
यस,
हजुर, यो सब चाहिँ के हो तपाईँको होमवर्क।
होमवर्क हो।
ल 11 अनि 12।
पढिदिन्छु।
विश्वासैद्वारा सारा आफैले पनि
विश्वासद्वारा,
सारा
विश्वासद्वारा साराले के गरे अरे?
आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन् र उमेर ढल्किसकेको अवस्थामा बालक जन्माइन्।
एकछिन ल, यो अनि के हुन्छ अरे? सन्तान। ल पढो।
किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य मानिन्।
आमेन।
यसै कारण एकैजनाबाट अनि मुर्दा सरह भइसकेको व्यक्तिबाट आकाशका ताराहरू झैँ ठुलो भिड र समुद्रका किनारका बालुवा झैँ अनगन्ती सन्तान उत्पन्न भए।
आमेन।
आमेन।
पुरानो नियममा भइसकेको छ, नयाँ नियममा चाहिँ त्यसको भनौँ न विश्लेषण, त्यसको अथवा समरी, त्यसको चाहिँ भनौँ न गहिराईको रहस्यमय कुराहरू यहाँ लेखेको छ। 11 अनि 12 पदमा यस्तो लेखेको छ, विश्वासैद्वारा सारा अथवा अब्राहमको पत्नी साराले पनि आफ्नो उमेर ढल्किसकेपछि, कति वर्षको उमेरमा साराले पहिलो छोरो जन्माइन्? इसहाकलाई जन्माउँदा कति साराको उमेर कति थियो?
90
90 वर्षको।
90 सालको थिए,
90।
कति अरे?
90 सालको थिए,
90। अब्राहमको उमेर कति भएको थियो?
99 र 100 भइसक्यो।
100 वर्ष। गर्भधारण गर्ने शक्ति पाइन अरे। उसले शक्ति कहाँबाट पाएछ?
विश्वासैद्वारा
विश्वासद्वारा। भनौँ न, विश्वासैद्वारा 90 वर्षमा छोरा जन्माउने शक्ति उसले के गर्छ अरे?
विश्वास पाएको
प्राप्त गरे।
पाएछ। भनेपछि यो पनि अर्कै हो, यसको यो फेरि अर्कै उयो हो, बरु इभेन्ट अर्को, यो जहाज पनि होइन, बलिदान मात्रै होइन।
विश्वास।
भने यो उमेरमा भनौँ न, उमेर ढल्किसकेपछि 90 वर्ष त भयो, बेसी भन्नु बोजू भन्दा पनि के भन्छ, बराजु भन्छ नि, बराजु नि, बोजूको पनि आमाको उमेर भयो 90 वर्ष भनेको चाहिँ, बुझ्नुहुँदैछ? 70 वर्षमा बोजू भयो भने 90 वर्षमा बोजूको आमा, बोजूको पनि आमा हुने उमेरमा परमेश्वरले के दियो?
हजुर, गर्भधारण गर्ने
तर परमेश्वरले ठिकै, तर विश्वास कसले गर्यो?
सारा
साराले।
साराले।
अब्राहमले दियो। परमेश्वरले दिने भए त उसलाई जवानमा दिने थियो नि त, तर साराले त्यो विश्वास गर्यो नि त। परमेश्वरले भन्यो म तँलाई के दिन्छु? पुत्र दिन्छु।
सन्तान
जब एकपल्ट आउँदाखेरि स्वर्गदूत आउँदाखेरि जब तेरो छोरा तेरो आफ्नै पत्नीबाट छोरा हुन्छ भनेर साराले सुनेर हाँसेको छ त्यहाँ। तैँले विश्वास गरिनस्, तैँले विश्वास गरिनस्, हेर अर्को साल तैँले के दिन्छ, एउटा छोरा जन्माउनेछस्।
छोरा
आमेन, हालेलुया।
आमेन। हालेलुया।
हालेलुया।
र विश्वासद्वारा उसले के भन्छ, शक्ति पाएर के गर्यो अरे?
गर्भधारण
गर्भधारण गरेछ। किनकि प्रतिज्ञा गर्ने हुनेलाई तिनले विश्वासयोग्य गनेकी थिए। विश्वास गर्दा चाहिँ तपाईँले विश्वास कसलाई?
साराले।
प्रतिज्ञा गर्नेलाई तपाईँले विश्वासयोग्य सम्झिनुपर्छ।
पर्छ।
प्रब्लम के छ?
सम्झिँदैन,
जसले प्रतिज्ञा गर्यो, जसले हामीलाई भनेको छ, जसले हामीलाई सिकायो, जसले आज्ञा दियो, उसलाई हामी के सम्झिँदैनौँ?
त्यो योग्यको सम्झिँदैन।
हामी विश्वासयोग्य सम्झिँदैनौँ। Then we face the problem. समस्या त्यहाँ हुन्छ। आमेन।
आमेन।
हाम्रो परमेश्वरलाई हामीले विश्वासयोग्य सम्झिनुपर्छ।
पर्छ। यस,
के सम्झिनुपर्छ अरे?
विश्वासयोग्य।
हाम्रो परमेश्वरलाई विश्वास, हामी विश्वास हो कि नहौ, तर याद गर्नुहोस् हाम्रो परमेश्वर विश्वासयोग्य।
विश्वासयोग्य। आमेन। यस,
आमेन।
धेरैपल्ट तपाईँको विश्वासयोग्यतामा दाग आउँछ, धेरैपल्ट तपाईँको विश्वासमा तपाईँ लड्नुहुन्छ, फेल हुनुहुन्छ, तर परमेश्वर कहिले पनि आफ्नो विश्वासयोग्यतामा हुनुहुँदैन।
फेल
मैले हिजो वचन पढिरहेको थिएँ, हामी किन विश्वासयोग्य हुनु? किनभने हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अरे। हालेलुया।
हालेलुया।
हामी किन विश्वासयोग्य हुनु?
किनभने हाम्रो परमेश्वर
हाम्रो परमेश्वर
किनभने हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
विश्वासयोग्य हुनुहुन्छ।
एउटा विश्वासयोग्यताको एउटा म तपाईँलाई लेटेस्ट म घटना बताउँछु। अहिले योपालि म नागाल्यान्ड गएको थिएँ, ध्यानसँग सुन्नु। म नागाल्यान्ड गएको थिएँ अनि त्यहाँ एउटा हाम्रो ग्रेजुएसन गर्दाखेरि एउटा स्टुडेन्ट छ, सिटिएस गरेको, सीमाद्री रेड्डी भन्ने, आन्ध्र प्रदेशको, तर उतै बसोबास गरे नागाल्यान्डमा। नेपाली चर्चमा जान्छ, नेपाली बोल्छ, नेपालीमा लेख्छ उसले।
Wow.
अनि हाम्रो पास्टर जीवन राईको चर्चमा ऊ जान्छ। अनि त्यो चर्चमा मैले प्रभुको अनुग्रहले बोल्ने मौका पाएको। अनि योपालि उसले ग्रेजुएसन लियो। अनि उसको विषयमा एउटा पास्टरले के गवाई दियो, छक्कै पर्नुहुन्छ तपाईँ। त्यो रेड्डीले चाहिँ अटो चलाउँछ, नागाल्यान्डमा के चलाउँछ?
अटो।
अटो। हेर्दा मान्छे ह्यान्डसम छ एकदम, कसैले भन्दा अटोवाला भन्दैन, टाई साई लगाएर आएको थियो ग्रेजुएसनमा, ह्यान्डसम, तर अटो चलाउँछ उसले। अनि अटो चलाउँदाखेरि एक दिन उसको अटोमा एउटा बुढाबुढी आएछ। अनि बुढाबुढी आएपछि अनि कहाँ जाने, उसलाई स्टेसन पुऱ्याउनु थियो। अनि स्टेसन ड्रप गरेर फर्केर आउँदाखेरि त बाजे र बोजूले बुढाबुढीले एउटा ब्याग छोडेछ। ब्याग खोलेर हेरेको त्यो भित्र क्यास रहेछ, 1 लाख रुपियाँ। कति अरे?
1 लाख।
अब ओला र उबर भए पो नम्बर पक्रिन्छ त। अटो को कसको बाउको कसलाई थाहा, उनीहरू स्टेसनमा छोडेर आयो, यो कहाँ पुगेर उसलाई के आयो याद आयो, हटे उसले त्यो पैसा उसले लानु पनि सक्थ्यो।
याद आयो।
अब उसको त लटरी हो नि त, 1 लाख रुपियाँ त हौ। अटो चलाउने मान्छेको निम्ति लटरी होइन, कति खुसी हुनुपर्ने। तर उसले त्यसो गरेन, ऊ फर्क्यो वापस। अनि स्टेसनमा त्यो ब्याग लिएर पुरा खोजेछ प्लेटफर्मतिर, भने बाजे बोजू पनि हताश भएर खोजिँदै थियो अरे। अनि पक्रिँदाखेरि उसलाई भन्यो अरे तिम्रो ब्याग भन्दा त बाजे बोजू गुवा गएर रुनु थाल्यो अरे। थाहा छ किन? त्यो 1 लाख रुपियाँ लिएर ऊ ट्रिटमेन्ट गर्नु जाँदै थियो अरे हस्पिटल। आमेन।
आमेन।
अनि यति साह्रो त्यो बाजे बोजू खुसी भयो अरे। अनि एउटा ठुलो गवाई अरू पास्टरले गर्दै भन्दै थियो क्या, विश्वासयोग्यता चाहिँ यो तपाईँमाथि छ निर्भर, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ। आमेन। त्यो गवाई हो, तपाईँ विश्वासयोग्यताको गवाई बोल्छ। आमेन। म छक्कै परेँ, म त्यसको छेउमा सुन्दाखेरि मलाई रुनु मन लाग्यो त्यति बेला। कस्तो विश्वासयोग्य व्यक्ति। आमेन। आज हामी क्रिस्चियन भएर हामीलाई त्यस्तो विश्वासयोग्यता हामीलाई चाहिन्छ।
Amen.
आमेन। गवाई बोल्छ प्रियहरू। आमेन। हामीले गरेको कामहरू, हामीले गरेको सेवाहरू बोल्छ, आउँदो पिँढीले याद गर्छ। आमेन। हामीले अरूलाई हेर्ने होइन, हामीले अरूलाई हेर्ने होइन, विश्वासयोग्यता तपाईँले आफैलाई हेर्नुपर्छ। हालेलुया।
Hallelujah.
आमेन।
आमेन।
अनि साराले विश्वास गर्यो अनि गर्भधारण गर्यो, शक्ति पायो उसले। आमेन।
आमेन।
12 पद, यसै कारण मृत्युतुल्य भइसकेको एउटै मानिसको आकाशका तारा जत्तिकै थुप्रै र समुद्रका किनारका बालुवा जत्तिकै अनगन्ती सन्तान उत्पन्न भए। आमेन। मरेतुल्य, मरेतुल्य हो नि, हो नि। 100 वर्षमा उसले नानी जन्माउनु थिएन, 90 वर्षमा उसको छोरा जन्माउने उसको शक्ति थिएन, मरेतुल्य हो नि त। बडी डेड हुन्छ त्यति बेला।
बडीमा शक्ति हुँदैन त्यति बेला। तर परमेश्वरले त्यति बेला गवाई बनाउनु भयो।
आमेन।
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 अब्राहम र सारा यङमा जवानीमै उनीहरू छोराछोरी भएको भए सायद आज उनीहरू विश्वासको पिता हुने थिएन। बाइबलमा यति साह्रो उनीहरू पपुलर हुने थिएन, आज यति फेमस हुने थिएन। आमेन। यहुदीहरूको पिता, मुस्लिमको बाउ, क्रिस्चियनहरूको अब्बा को अब्राहम। यस कारण भन्छ, त्यो भनौँ न, शरीर मृतक भएको शरीरलाई परमेश्वरले शक्ति दिनुभयो। आमेन। गवाही बनाउनु भयो, परमेश्वरले प्रमाण गर्नुभयो। आमेन। त्यो चाहिँ विश्वासले के काम गर्नु सक्दैन रहेछ त। आमेन। त्यसपछि के भयो? परमेश्वरले यति साह्रो सन्तान दियो अरे, आकाशको तारा, समुद्रको बालुवा जत्तिकै छोराछोरी दिनुभयो।
समुद्र।
आमेन, आमेन।
आमेन।
आज पुरा संसारमा आज उसको सन्तानहरू छन्, हामी पनि उसकै सन्तान हौँ। हाम्रो पनि विश्वासको पिता चाहिँ को हो अरे?
अब्राहम।
अब्राहम। तपाईँ यहुदी हुने जरुरत छैन, तर त क्रिस्चियनले पनि भन्न सक्नुपर्छ अब्राहम मेरो बाउ, विश्वासको बाउ। आमेन। किन भनेको भन्दा हामीले पनि उसलाई फलो गर्नुपर्छ भनेर भन्नुभयो, बुझ्नुभयो? खुनको रिस्ता होइन यहाँ, परमेश्वर पिता होइन ऊ, तर विश्वासको चाहिँ पिता हो। किनभने विश्वास यदि फलो गर्नु भने अब्राहम जस्तै तपाईँले के गर्नुपर्छ? फलो गर्नुपर्छ। आमेन।
आमेन।
कसको यो चाहिँ कसको विषयमा?
सारा।
नम्बर 3, नम्बर नम्बर 4,
नम्बर 4।
Number 4.
यो नम्बर 4 हो नि त,
हजुर।
नम्बर यो 4 हो नि त।
4.
ओके, अब यसको पुरानो नियम उत्पत्ति 18 को 19 देखि 15 सम्म। होमवर्क के अरे? होमवर्क।
9देखि 15।
उत्पत्ति 18 को 9 देखि कति 6वटा पद पढ्नु त हो। हेर्नुहोस् त, यो घटना चाहिँ कहाँ छ?
उत्पत्तिमा।
अब हिब्रू मात्रै लेखेको भए साराले विश्वासद्वारा शक्ति प्राप्त गरे के छ के भनेको भनेको, तर पुरानो नियममा 18 अध्यायमा लेखेको हुनाले ओ त्यहाँ लेखेको, ओ अच्छा अच्छा भन्नु सक्छ हामी, बुझ्नुहुँदैछ? र यसले प्रमाण गर्दैछ यहाँ। बाइबल चाहिँ खालि, बाइबलले कहिले पनि मान्छेलाई उल्लु बनाउँदैन, बाइबलले कहिले पनि मान्छेलाई मूर्ख बनाउँदैन, इभिडेन्सको साथमा, प्रमाणको साथमा बोल्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
बुझ्दैछ? नम्बर 5, सायद आज हामी नम्बर 5 सम्म मात्रै हेर्नेछौँ। तपाईँ त्यही हिब्रू 11 अध्याय तपाईँ नर्मल पढ्नुहोस् त बुझ्नुहुन्न।
बुझ्नुहुन्न।
तल पढ हो रहेछ, ए यहाँ त हाबिलको पो लेखेको रहेछ, ए यहाँ त नुह पो लेखेको रहेछ, तपाईँ भन्दै जानुहुन्छ, त्यति नै हो। तपाईँले पढेको पनि हो, नपढेको होइन। बाइबल कति पढेको तपाईँहरूले होइन, तर यसरी पढ्दा यसलाई चाहिँ भन्छ बाइबल स्टडी। आमेन।
आमेन।
फेरि तपाईँले कहिले पनि बिर्सिँदैन। बाइबल अध्ययनमा चाहिँ यस्तो खाले बाइबल अध्ययन हुनुपर्छ। हजुर हजुर, धेरै शिक्षकहरू छन् हजुर, यताबाट उता उताबाट। हाम्रो पास्टरले भन्थ्यो कि कुकुरले खाना खान्छ अरे कि, खाना खाएपछि खान्छ, मजाले खाइसक्छ अरे कि, जसले पाएन पछाडिबाट आएर के गर्छ त्यसले?
आधा इधर।
के गर्छ?
अगाडि।
खाना त पाएन, त्यसको मुख चाट्छ। बाइबल स्टडी त्यो होइन। बाइबल स्टडी गरेको व्यक्तिले बाइबल स्टडी दिनुपर्छ।
Amen.
आमेन।
Amen.
Bible त्यसै यहाँ हो, यो भट्टाउने काम होइन। यहाँ बाइबल स्टडी चाहिँ के हो? सलिड। त्यसले चाहिँ तपाईँको भनौँ फाउन्डेसनलाई त्यसले तयार गर्दै लान्छ। आमेन।
आमेन।
मेरो पास्टर हाम्रो फादर टिटी थोमस त्यही भन्थ्यो, खाना पाएन त के गर्ने लास्टमा? के गर्ने? हजुर, खाइसकेपछि त्यसको मुख चाट्ने त, अनि टेस्ट मात्रै। बाइबल स्टडी चाहिँ एकदमै solid. Praise the Lord, hallelujah.
Praise the Lord.
यो चाहिँ कति अब?
5।
नम्बर 5। ओके, यो के हो? यो घाम।
घाम।
कुन घाम? विश्वासको घाम। कुन अध्याय?
11।
हिब्रू 11 अध्याय। कुन केसको विषयमा लेखेछ?
विश्वास।
विश्वासको अध्याय हो यो। विश्वास योद्धाहरूको विषयमा लेखेछ। 4 पदमा कसको विषयमा लेखेछ?
हाबिल, नुह, अब्राहम,
7 पदमा कसको विषयमा लेखेछ? 8 देखि 10 पदमा कसको लेखेछ? यहाँ 11 देखि 12 कसको लेखेछ?
सारा,
अब हामी यहाँ जानेछौँ 22 पदमा। ल, 22 पदमा हामी जानेछौँ। पहिला म इङ्ग्लिसमा पढ्छु ल। By faith, Joseph, when he died, made mention of the departing of the children of Israel and gave commandment concerning his bones. हजुर।
विश्वासैद्वारा युसुफले मर्न लाग्दा इजरायलका सन्तानहरूको निस्केर जाने विषयमा चर्चा गरे अनि आफ्ना हड्डीहरूको विषयमा आज्ञा दिए।
आमेन। 22 पद होइन, फेरि एकपल्ट पढौँ।
हजुर। विश्वासैद्वारा युसुफले
विश्वासैद्वारा कसले? युसुफ को थियो?
याकुबको छोरा,
याकुबको छोरा,
मिश्रको प्रधानमन्त्री।
याकुबको कतिजना छोरा?
11, 12
12 जना छोरा,
कति गोत्र?
12 गोत्र,
12 गोत्र। कतिजना छोराहरू?
12 जना,
12
हजुर, सब छोराहरू होइन त।
दुईजना मात्रै बेन्जामिन र युसुफ मात्रै।
युसुफको दुईजना छोराहरू त्यो लगाएपछि चाहिँ 12 हुन्छ,
दुईटा
ओ नप्ताली किन
12 गोत्र। त्यो कुनै दिन स्टडी गरौँला त्यो पनि।
हजुर
ओके, हामी भन्छौँ गोत्र भन्छौँ, यो सब भन्छौँ, यो साधारण कुरो होइन त। बाइबलमा नभए वंशावली किन लेख्नु पर्ने? यसको छोरा, यसको, यसको छोरा, यसको, यसको छोरा, यसको प्रमाण माग्छ बाइबलले। आमेन। बाइबलले प्रमाण दिन्छ। हालेलुया।
हालेलुया।
ओके, 22 पद के भन्छ?
विश्वासैद्वारा युसुफले मर्न लाग्दा
विश्वासद्वारा युसुफले, कसले अरे?
युसुफले
युसुफले विश्वासद्वारा मर्न लाग्दा के गर्यो?
इजरायलका सन्तानहरूको निस्केर जाने विषयमा चर्चा गरे।
इजरायलको सन्तान जाने, निस्केर जाने।
निस्केर जाने विषयमा चर्चा गरे।
हेर्नु, हेर्नु, यति बेला ध्यान सुन्नु, यति बेला इजरायलीहरू दासत्वमा गएको थिएन। यति बेला इजरायलीहरू दासत्वमा गएको थिएन, तर दासत्वमा जान्छ भनेर युसुफलाई के गयो?
थिएन।
विश्वास के भयो? थाहा भयो। किन परमेश्वरले अब्राहमलाई भनेको थियो नि त, तेरो सानो गल्तीले गर्दा तेरो आउँदो पिँढी चाहिँ कहाँ जान्छ?
दासत्वमा
दासत्वमा 400 वर्ष। अनि 430 वर्ष इजरायलीहरू मिश्र देशमा के हुनु पर्यो? दासत्व, गुलामीमा, दासत्वमा रहनु पर्यो। तर यो कुरो चाहिँ कसले पहिले बताउँदैछ यहाँ? युसुफले बताउँदैछ कि म मरेपछि मेरो भन्छ नि अस्थि के गर्नु अरे?
अस्ति
साथमा लिएर जानु। के जानु अरे?
साथमा लगेर जानु
साथमा लिएर जानु। अनि कहाँ जानु? तिम्रो जहाँ जहाँ जान्छौ साथमा लिएर हिँड्नु। आमेन। सन्तान, इजरायलको सन्तानको प्रस्थानको विषयमा उल्लेख गरेका छन् र आफ्नो अस्थिको विषयमा आज्ञा दिएका छन्। हेर्नु त, कि उनीहरू गुलामीमा भने चाहिँ निस्केर जानेछ। किनभने यति बेला ऊ को छ, कहाँ छ?
मिश्र देश
मिश्र देशमा हो नि त, मिश्र देशमा थियो नि त। र उसलाई यो थाहा, यो कुरो चाहिँ उसले अगमबानी बोलेको जस्तो छ विश्वासद्वारा उसले कि आउँदो समयमा हाम्रो पिँढी चाहिँ कहाँ जान्छ? दासत्वमा जान्छ। अनि दासत्वमा गएर के गर्छ उनीहरू? जब उनीहरू कहाँ जान्छ? आफ्नो देशमा पुग्छ, त्यति बेला चाहिँ के गर्छ उनीहरूले? मेरो अस्थि हड्डी साथमा के भन्छ त्यसलाई लिएर जानु भनेको थियो। अनि उनीहरूले त्यसै गरे। आमेन। सानो साधारण कुरो होइन, साधारण कुरो हो नि, त्यो हामीलाई थाहा पनि थिएन। तर अवश्य हामी त्यो यो कुरा हामी यो वचनलाई चाहिँ हामी हेर्ने अलिकति यो पुरानो नियमको चाहिँ हामीले के गर्नुपर्छ, हेर्नै पर्छ, किनभने इम्पोर्टेन्ट हो। किन अरू त थाहा छ नि तपाईँलाई, नुहरूको सबै कुरो थाहा छ नि त, होइन र?
हजुर।
ए यहाँ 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 यसले पहिले हेर्नु है, विश्वासैद्वारा 5मा, विश्वासैद्वारा कसले?
5।
युसुफले
युसुफले। युसुफले के गर्यो अरे? के गर्यो?
अगमबानी।
अगमवाणी गरे।
आउँदो पिँढी, हजुर के विषयमा,
आफ्नो अन्तमा जुदाई,
अथवा आफ्नो अस्थि भनौँ न,
अन्तमा जुदाई।
आफ्नो अस्थि लिएर जानु। अनि कुन चाहिँ, अनि इजरायलमा के गर्नु?
आदेश दिए।
इजरायलमा त्यसलाई के गर्नु? गाड्नु
11
इजरायलमा, किनभने ऊ परदेशमा थियो नि त, ऊ परदेशमा थियो। ल हामी पढ्नेछौँ यो कहाँ? हिब्रू, ए यहाँ हिब्रूको कति 11देखि
11:22।
11
11को 22 होइन?
हजुर।
पुरानो नियममा कहाँ छ त्यो हेर्नेछौँ।
40।
यहाँ 22 पद, प्रस्थान 50को 22देखि 26। यता अगाडि पाइन, म पढ्छु ल, म पढ्छु। प्रस्थान इङ्ग्लिसमा एक्सोडस भन्छ, 22 अध्यायको, ए 50 अध्यायको,
प्रस्थान होइन, उत्पत्तिको होइन,
ए सरी सरी सरी
उत्पत्ति हो।
उत्पत्तिको 50।
सरी उत्पत्ति, उत्पत्ति है, उत्पत्ति 50।
50।
यो प्रस्थानमा त अब 50 अध्याय छैन नि, मुसाको विषयमा लेखेको छ। कति अध्याय छ प्रस्थानमा?
20
कति
29।
50सम्म छ।
प्रस्थान?
उत्पत्तिमा, प्रस्थानमा 29 कि
प्रस्थान
प्रस्थान कति अध्याय छ?
40सम्म छ।
40सम्म। मुसालाई ओके, उत्पत्ति 50 अध्याय। ल ध्यानसँग सुन्नु ल, पहिला ध्यानसँग सुन्नु ल, खालि पहिला पढ्छु म त, त्यसपछि म एक्सप्लेन गर्छु। उत्पत्ति 50 अध्याय
50
22 26।
22देखि 26सम्म। तब युसुफ र तिनका बाबुका परिवारहरू मिश्रमा बसे र युसुफ 110 वर्षसम्म बाँचे। युसुफले एफ्राइमको पनातिसम्म पनि देखे। मनश्शेको छोरो माकीरका बालबच्चा पनि युसुफकै काखमा जन्मे। अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर दिनुभएको देश, आमेन, के रे? उहाँले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर दिनुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुने छ। तिमीहरूलाई परमेश्वरले अब्राहमलाई भनेको देश, त्यो ठाउँमा लान्छु भनेको थियो, कुन चाहिँ त?
कनान।
तर त्यो ठाउँमा पुगेन नि त, तम्बुमै ऊ गयो। यो भनौँ न, अब युसुफ कुन देशमा बस्यो?
मिश्र।
मिश्र देशमा बस्यो। र उसले के भन्यो भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नेछ र तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। मेरो के गर्नु अरे? हड्डी यहाँबाट लैजानु र यो क्रिया हालिदिए र उनीहरू कसम खान लगाएछ।
अस्ति
यसरी युसुफ 110 वर्ष भएर मरे र तिनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे। के राख्यो अरे?
सुगन्धित लेप।
मिश्र भनेपछि मिश्र देशमा, इजिप्टमा त्यति बेला, हेलो, मिश्र देशमा त्यति बेला के गर्थ्यो?
मम्मी बनाउनु।
मम्मी बनाउँथ्यो। मम्मी के बनाउँथ्यो अरे?
मम्मी।
मम्मी बनाउँथ्यो। लेप लगाएपछि त्यो चाहिँ सर्दैन थियो। अनि त्यति बेलाको मिश्रको को अरे? फिरौनहरूको पिरामिडहरू देख्नुहुन्छ, पिरामिडहरू, पिरामिडको तल तिनीहरूलाई गाडेर राख्थ्यो। युसुफ पनि त्यसरी राखेको। अनि उसको मम गरेर राखेको। अनि उसको अस्थि चाहिँ के गर्यो अरे? हेलो, लिएर जानु। कहाँ लिएर जानु?
इजरायलमा।
तिमीहरू त्यो ठाउँमा लिएर जानु। आमेन। भनेपछि उसले भनेको त्यो चाहिँ के भयो? पुरा भयो नि त। उसले विश्वासद्वारा भनेको नि त, अगमबानी बोलेको नि त उसले। हालेलुया।
हालेलुया।
आज हामी कतिवटा कुरा हेर्दैछौँ?
पाँचवटा।
पाँचवटा कुरा, दसवटा हेर्नेछौँ। तर हिब्रू 11 अध्यायबाट हामी कतिवटा कुरा मात्रै, पाँचवटा कुरा मात्रै हामी हेर्नेछौँ। किनभने बेसी खायो भने फेरि के हुन्छ? मुस्किल हुन्छ। आमेन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिनु। जय मसीह।